जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ प्रवीण ढकालजी, टेक्निकल एनालिस्ट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
जय शम्भु।
सुरु गर्नु अघि हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबाट नेप्से न्युज लेटर हेर्न नभुल्नुहोला। यसमा हामीले मार्केटको एनालाइसिस गरेको हुन्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू पनि उपलब्ध रहेको छ, गएर एकपटक चेक गर्नुहोला। प्रवीणजी, हामी सुरु गरौँ हाम्रो यही मार्केटको समीक्षाबाट। यो हप्ता अघिल्लो हप्ताभन्दा राम्रो अङ्कले बढ्यो, लगभग सुरु दिन त धेरै बढेको थियो, तर ओभरअल एक हप्तामा 1.5% भन्दा धेरैले बढेको छ। यो हप्तालाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अब हामीले चाहिँ लास्ट विक पनि भनेकै थियौँ होइन, मार्केटमा चाहिँ एकदमै राम्रो चाम छ होइन, र यो पालि चाहिँ जुन प्रकारको केही समयदेखि मार्केट साइडवेजमा थियो त्यसलाई तोड्दै होइन अलिकति माथि सस्टेन हुन सक्षम भएको छ। र यो विकमा चाहिँ तपाईँले के पनि याद गर्नुभयो होला नि, एउटा भोल्युम पनि एकदमै सकारात्मक आएको छ है। र ओभरअल आगामी दिनहरूमा चाहिँ मार्केट चाहिँ एकदमै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो हप्ताको सुरु दिनमा चाहिँ एग्रेसिभली बढ्नु अनि भोल्युम पनि यति धेरै आउनु कारण चाहिँ के लाग्छ? अब यो जुन हाम्रो साइडवेजको एउटा रेन्ज थियो त्यो रेन्जलाई तोड्न खोजेको, अब आज पनि 2700 त 2700 नै छ भनौँ, 2699 छ, 2700को रेन्जमै रहेको छ, तैपनि यो चाहिँ तोड्न सकेन कि?
होइन, तोड्न त मजाले तोड्यो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। विगत केही हप्ताहरूभन्दा मार्केट चाहिँ तपाईँको माथि नै सस्टेन हुन सक्षम भएको छ। र जुन करेक्सन तपाईँले हेर्नुभयो होला 2-3 दिनदेखि चाहिँ अलिकति थोरै थोरै चाहिँ रातो क्यान्डल बनिरहेको छ होइन, त्यो चाहिँ एकदमै कम छ। भन्नु खोजेको लाइक तपाईँको जुन प्रकारको क्यान्डलहरू चाहिँ हाई भोल्युम साइड र सकारात्मक जस्तो हरियो क्यान्डल चाहिँ फर्म भयो र करेक्सनमा चाहिँ एकदमै थोरै थोरै सानो सानो क्यान्डलहरू बनिरहेछन्। यसले पनि के देखाउँछ भने चाहिँ यो करेक्सन एकदमै हेल्दी हो र आगामी दिनहरूमा चाहिँ मार्केटमा चाहिँ अझ राम्रो भोल्युम र एकदमै धेरै बढ्ने चाहिँ सम्भावना हो है भनेर चाहिँ एक प्रकारको यसले अहिले नै सङ्केत मानौँ न हामीले यसलाई है।
अब आगामी हप्ता हामीले के देख्न सक्छौँ त? यो अहिले जुनहरूले बढ्ने सङ्केत भन्नुभयो, यो 2780को जुन हाम्रो रेजिस्टेन्स रहेको छ त्यो तोडेर माथि जाला कि हाम्रो यो लोवर रेन्ज 2600 2500सम्म पनि आउने सम्भावना छ?
अब त्यो चाहिँ अब मैले देख्दिनँ, किनभने जुन प्रकारको भोल्युम छ, जुन प्रकारको साइडवेजबाट मार्केट अलिकति माथि लिफ्ट भएको छ होइन, र त्यसै गरी हायर हाई हायर लो पनि बनाइरहेको छ, तपाईँले यहाँ हेरे पनि भयो होइन। र यसमा चाहिँ के देखिन्छ भने यदि करेक्सन आयो भने नि अब 15-20 अङ्कभन्दा तल मार्केट जाँदैन, अब 2680 2670देखि नै मार्केट रिभर्स हुन्छ है, रिभर्स हुने सङ्केत देखिरहेको छ। त्यही भएर आत्तिहाल्नु पर्ने केही पनि छैन होइन। र तपाईँहरूले चाहिँ अब एउटा पोजिसन लिँदा हुन्छ। अब मार्केटले यदि फेरि यो एरियाबाट रिभर्सल दिन्छ भने चाहिँ अब एउटा राम्रो ट्रेडको लागि पोजिसन लिँदा एकदमै बेटर हुन्छ। र लङ टर्मको लागि पनि अब कतिले अलिअलि अक्वायर गराउनु भएको होला होइन, उहाँहरूको लागि चाहिँ अब जो सुखद दिन चाँडै आउँदैछ भनेर चाहिँ भन्न चाहन्छु।
अब यसलाई अलिकति टेक्निकल पाटोबाट पनि भनिदिनुहोस् न। अब हामीले धेरै कन्सेप्टहरू लगाएको देख्छौँ, अब अहिले युज गर्ने हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ कस्तो देखिन्छ त मार्केट?
अब स्मार्ट मनी कन्सेप्टलाई चाहिँ ब्रेक अफ स्ट्रक्चर भन्छ होइन। ब्रेक अफ स्ट्रक्चर तपाईँले हेर्न सक्नुहुन्छ, ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ र जुन प्रकारले मार्केट अलिकति तल आइरहेछ, अब यहाँबाट अलिकति एउटा रिभर्सल दिने सङ्केत दिन्छ भने हामी जुन चाहिँ फेयर भ्यालु ग्याप छ त्यो एरियाबाट चाहिँ यदि हामी त्यहाँबाट चाहिँ हामीले एउटा राम्रो ट्रेड लिन सक्छौँ। यदि यो 2670 2680को एरियाबाट मार्केट रिभर्स हुन्छ, किनभने ब्रेक अफ स्ट्रक्चर त अभियसली दिइसकेको छ होइन। अब हामीले कुर्ने कहाँ के हो भने अब हामी फेयर भ्यालु ग्याप हेर्छौँ र फेयर भ्यालु ग्यापबाट चाहिँ अब मार्केट कहाँबाट त्यहाँसम्म टच गरेर अलिकति माथि फर्किन स्टार्ट गर्छ भनेर चाहिँ त्यहाँबाट त्यो एकदम सर्ट पिरियडको चेन्ज अफ क्यारेक्टरलाई हामीले चाहिँ आधार मानेर चाहिँ एउटा सानो ट्रेड लिन चाहिँ सकिन्छ यदि स्मार्ट मनी कन्सेप्ट फलो गर्नुहुन्छ भने चाहिँ।
अहिले अब अलिकति सेक्टरको पनि कुरा गरौँ हामी। अब हाइड्रो पावर सेक्टरलाई नै हेरौँ न। यो हाइड्रो पावर सेक्टर चाहिँ अहिले नजिकैको रेजिस्टेन्स नजिकै छ, यो चाहिँ अहिले धेरै माथि बढ्ने सम्भावना कतिको छ? अब यो सेक्टरमा पनि केही केही सेयर मात्रै बढ्ने, ओभरअल सेक्टरभन्दा पनि अहिले चाहिँ लो क्यापहरू अलि धेरै बढ्ने भइरहेको छ। यो सेक्टरको अलिकति एनालाइसिस गरेर।
अब हाइड्रो पावरको सेक्टरको कुरा गर्नुहुन्छ भने अब हाइड्रो पावरको चाहिँ तपाईँको एकदमै राम्रो बढिरहेको थियो होइन, र अब अगाडि पनि सम्भावना होला। तर अहिले हामीले के याद गर्नुपर्ने हुन्छ भने जुन यो पोइन्ट छ हाइड्रो पावरको, यो पोइन्टमा चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट देखिरहेको छ है। अब यहाँबाट चाहिँ अलिकति करेक्सन आउने सम्भावना हुन्छ है। र यदि तपाईँहरू हाइड्रो पावरको स्टक्सहरू हेरिरहनु भएको छ भने पर्टिकुलर स्टक्सहरू चाहिँ तपाईँले हेर्न चाहिँ सक्नुभयो होइन। तर ओभरअल हाइड्रो पावर हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने हामीले अलिकति वेट एन्ड वाच गर्ने हो कि भनेर चाहिँ देखाइरहेको स्थिति छ। किनभने रेसिस्टेन्टबाट त अलिकति करेक्सन आउँछ र करेक्सनबाट फेरि कहाँसम्म करेक्सन आउँछ, कहाँनिर मार्केट सस्टेन हुन्छ र कहाँबाट फेरि मार्केट फर्किने स्थिति हुन्छ है। यो सबै कुराहरू हामीले टेक्निकल एनालाइसिस गर्छौँ अथवा इन्डिकेटरहरू चेकआउट गर्छौँ होइन। यो सबै कुरालाई आधार मानेर बल्ल हामीले फेरि त्यही अनुसारको आफ्नो एउटा रणनीति बनाउन चाहिँ सक्छौँ है।
यो धेरै टर्नओभर पनि अहिले यो हाइड्रो सेक्टरमा आइरहेको छ। यो हाइड्रो सेक्टरमा यति धेरै पैसा आउनुको कारण के होला? अब यो रिपोर्टहरू पनि राम्रो आउने बेला भएको भएर हो कि यो अब बढ्ने सिजनकै रूपमा पनि हामीले पहिला पनि देखेको हो? यसपालिको यो बढाइ चाहिँ के कारणले हुनसक्छ?
अब यस्तो हुन्छ, हाइड्रो पावर जहिले पनि लगानीकर्ताहरूको चाहिँ एउटा आकर्षणको केन्द्र पनि हो होइन। अब सेक्टर रोटेसन हुँदै गर्दाखेरि अब हाइड्रो पावरमा एकदमै राम्रो चाम किन पनि आयो भन्दा जस्तो फाइनेन्स सेक्टर पनि अलिकति तल गयो होइन, त्यसपछि ब्याङ्किङ सेक्टर पनि खासै चाम छैन होइन। भनेपछि आउने कहाँ हो भन्दा भने अब तपाईँको आउने भनेकै अब हाइड्रो पावरमा एकदमै राम्रो चाम आयो र त्यसैको नतिजा हो कि यसमा एकदमै राम्रो टर्नओभर देखिरहेको छ।
अब यो सेक्टर रोटेसनकै रूपमा अब हामीले फाइनेन्स सेक्टरलाई पनि हेर्न सक्छौँ, जुन अब पछिल्लो दिनमा चाहिँ लगभग 37% जति घटेको थियो सेक्टर नै। अब हिजोबाट भनौँ, हिजोबाट अलिकति मुभमेन्ट आएको छ, सर्किटहरू पनि लागेको थियो केही कम्पनीहरूमा। अहिले अब यो पनि सेक्टर आगामी दिनमा चेन्ज हुने सेक्टरमा हामीले लिन सक्छौँ।
एकदमै लिन सक्छौँ। हेर्नुहोस् के हुन्छ भने जब हामीले एउटा एकदमै पपुलर कोट छ एउटा होइन, जब सबैजना डराइरहेको बेलामा होइन हामीले त्यस्तो स्टक्सहरू पिक गर्न सक्यौँ भने चाहिँ त्यस्तो स्टकले चाहिँ राम्रो प्रफिट दिने सम्भावना हुन्छ। यही कुरा यसमा पनि लागू भइरहेको छ। हेर्नुहोस् है, धेरै मान्छेहरू फाइनेन्समा एकदमै डराइरहेका थिए होइन, मार्केट एकदम लगातार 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 खसिरहेको थियो, धेरै मान्छे डराइ पनि रहेको थिए र फेरि एउटा पर्टिकुलर एउटा स्ट्रङ सपोर्टबाट फेरि फाइनेन्स सेक्टर फेरि रिभर्स भएको देखिन्छ र राम्रो राम्रो पर्सेन्टेजले ग्रोथ पनि देखिरहेको, जस्तो 10-15% 20%सम्म ग्रोथ भएको देखियो होइन एकदमै सर्ट टाइममा। भनेपछि यसले के बुझाउँछ भने यो कुरा एकदमै सत्य हो। के सत्य हो भने जब मार्केट कन्टिन्युसली एकदमै सार्प फल हुन्छ त्यसै गरी सार्प रिभर्स पनि हुन्छ भन्ने कुरा यो दृष्टान्त चाहिँ सही साबित गरेको देखिन्छ। र फाइनेन्स सेक्टरमा म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ यदि फाइनेन्स सेक्टरमा केही पैसा अगाडि नै स्टप लस गर्नुभएको छ भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै अर्जुन दृष्टि राखेर किन्ने मौका मानेर यसलाई चाहिँ एउटा सबै टेक्निकल इन्डिकेटरहरू चेकआउट गरेर चाहिँ एउटा रिस्क लिन सक्नुभयो भने चाहिँ यसबाट कमाउने सम्भावना देखिन्छ। र अर्को कुरा के भन्नु भन्दा चाहिँ सेयर मार्केट एकदमै जोखिमको क्षेत्र हो होइन, तपाईँहरूले आफूले चाहिँ यसको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ एकदमै सोच सम्झेर मात्र लगानी गर्नु होला। र मैले भन्न खोजेको के भने एउटा यो चाहिँ थ्योरी हो, मैले तपाईँलाई जुन कुराहरू भनिरहेको छु यो थ्योरीहरू चाहिँ तपाईँ जस्तो वारेन बफेटले यही कुरा भनिरहन्छन् होइन, जब सबैजना डराइरहेका हुन्छन् त्यस्तो स्टक्सहरूमा चाहिँ हामीले हात हाल्दा चाहिँ बढी बेनिफिट अचिभ गर्न सक्छौँ होइन। र त्यसै गरी अर्को कुरा पनि के छ भने जसरी मार्केटमा सार्प फल जुन स्टकमा हुन्छ त्यसै गरी सार्प रिभर्स पनि हुन्छ भनेर हामीले कतिचोटि देखिरहेको छौँ होइन, प्र्याक्टिकल्ली देखिरहेको छौँ। यही कुरा फाइनेन्समा पनि लागु हुनसक्छ र यही कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहेँ।
अब यो सेक्टरलाई अलिकति टेक्निकली पनि हेरौँ। अब मार्केटबाट जुन फल भएको थियो अनि यो चाहिँ अब टाइम त धेरै लागेन, छोटो समयमै तल गयो। यो करेक्सन चाहिँ यो समय अनुसार र उसको प्राइस अनुसार करेक्सन पुरा भयो त अहिले?
अब यस्तो हुन्छ तपाईँको अब करेक्सन, अब जुन प्रकारको करेक्सन देखियो यो चाहिँ एकदमै नेगेटिभ करेक्सन, यसलाई करेक्सन मानिँदैन होइन। करेक्सन भनेको चाहिँ तपाईँको जस्तो मार्केट बढिरहेको छ अनि त्यसपछि अलिकति करेक्सन हुन्छ अनि त्यही अनुसारको फेरि डिमान्ड हुन्छ अनि फेरि त्यही अनुसारको सप्लाई हुन्छ। तर यो चाहिँ यसलाई करेक्सन भनिएन, यो चाहिँ के भइदियो भने जुन केआरबिएललाई जुन कारबाही भयो होइन, त्यसपछि तपाईँको जस्तो पिएफएल जस्ता स्टक्सहरू जुन चाहिँ पिएफएल भयो, जानकी फाइनेन्स भयो, यस्ता स्टक्सहरू चाहिँ एकदमै राम्रो ट्रेडिङको लागि उपयुक्त स्टक्सहरू थिए होइन। अब यिनीहरू यही स्टक्सहरू नै अब म्याक्सिमम् नेगेटिभ हुन थालिसकेपछि अब ओभरअल पुरै सेक्टरलाई नै ह्याम्पर गर्यो, फाइनेन्सको पुरै जति पनि स्टक्सहरू थियो सबैलाई ह्याम्पर गर्यो होइन। र त्यसैको नतिजा एकदमै क्रासै जस्तो देखियो फाइनेन्स सेक्टरमा चाहिँ होइन। तर त्यति धेरै डराइहाल्नुपर्ने स्थिति त थिएन नि अभियसली होइन। र लगानीकर्ताहरू एकदमै आत्तिएर एकदमै डराएर यसरी खस्यो कि मार्केट तपाईँको यहाँ तपाईँले क्यान्डलै हेर्न सक्नुहुन्छ सिधै तल खसेको देखिन्छ होइन। र अब चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले फाइनेन्स सेक्टरको पनि अब पर्टिकुलर एकदमै तलै आइसकेको छ, अब यसमा अलिकति तपाईँले फन्डामेन्टल्ली राम्रो स्टक्सहरू चुज गर्न सक्नुभयो भने चाहिँ अगाडिको दिनमा चाहिँ फाइनेन्स सेक्टरले पनि राम्रै गर्छ भनौँ न।
अब अहिले एकदम हल्ला भनौँ या चर्चा भनौँ, यो माइक्रो फाइनेन्सको चाहिँ 15% क्याप हटाउने जस्तो यो मौद्रिक नीतिको समीक्षामा पनि आउने जस्तो कुराहरू चलिरहेको छ। अब हटाउनु नहटाउनु त अब नीति आएपछि थाहा होला। र अनि साथै माइक्रो फाइनेन्सको रिपोर्टहरू पनि राम्रो आइरहेको छ, यसले पनि माइक्रो फाइनेन्स सपोर्ट गर्ला। अब नेक्स्ट जुन सेक्टर बढ्ने त्यो सेक्टर चाहिँ माइक्रो फाइनेन्स हुनसक्छ यी सब कुराहरूले गर्दा?
अब यो कुरा चाहिँ अब हामीले पनि सुने हुन्छ होइन, जब जब मौद्रिक नीति आउने कुरा हुन्छ र हल्ला बाहिर एकदमै धेरै आइरहेको हुन्छन् होइन। अब जबसम्म मौद्रिक नीति आउँदैन तबसम्म हामीले ठोस यही हो भनेर चाहिँ भन्न सकिँदैन होइन। तर माइक्रो फाइनेन्स तपाईँलाई थाहै छ, माइक्रो फाइनेन्स पहिलाको दिनहरूमा एकदमै राम्रो रिटर्न दिएको कम्पनीहरू छन् माइक्रो फाइनेन्स, र जहिले पनि लगानीकर्ताहरूको आँखामा चाहिँ माइक्रो फाइनेन्स एकदमै धेरै इन्भेस्ट पनि हुन्थ्यो, ट्रेड पनि त्यही अनुसारको हुन्थ्यो। र अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, जतिखेर दुर्गा प्रसाई आन्दोलनपछि मार्केट खसिसकेपछि अनि त्यो अनुसारको तपाईँको लो क्यापको माइक्रो फाइनेन्स पनि राम्रो, एकदमै राम्रो बढेको देखिन्छ होइन। र अबको सेक्टर रोटेसनमा चाहिँ हामीले चाहिँ माइक्रो फाइनेन्सलाई पनि हेर्न सक्छौँ होइन। पर्टिकुलर स्टक्सहरू अहिले पनि बढिरहेछन्, हामीले हेरिरहेछौँ होला होइन। र माइक्रो फाइनेन्स स्टक्सहरू चाहिँ तपाईँको यदि मौद्रिक नीतिले भने जस्तै 15%को त्यो भयो होइन, यो सबै कुराहरू भयो भने चाहिँ अझ बेटर तरिकाले अझ अगाडि जान्छ होला मलाई जहाँसम्म लाग्छ, त्यो म त्यही भन्न चाहेँ।
अब यो ट्रेडरहरू जुन सेक्टर बढिरहेको हुन्छ त्यही सेक्टरतिर आकर्षण हुन्छ। अहिले हाइड्रो छ, केही पहिला फाइनेन्स थियो। अब यसरी बढिसकेपछि जानुभन्दा बढ्नु अगाडि चाहिँ अब यो सेक्टरमा बढ्न सक्ने सम्भावना धेरै होला भनेर टेक्निकलबाट केही थाहा पाउन सकिन्छ? त्यस्तो सेक्टर चाहिँ हामीले कसरी सिलेक्ट गर्न सकिन्छ?
अब यस्तो हुन्छ, यसको सङ्केत अगाडि नै दिइसकेको हुन्छ। जस्तो कुनै पनि सेक्टरको स्टक्सहरू बढ्नेछन् भन्ने होइन, त्यसको सङ्केत आइरहेको हुन्छ। जस्तो फाइनेन्सकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब एउटा फाइनेन्सको सेक्टरको एउटा दुईवटा स्टक्स बढ्यो, अनि त्यसपछि तपाईँले अब के चेकआउट गर्न सक्नुहुन्छ भने त्यसको नबढेका स्टक्सहरू अथवा अलिअलि कम कम बढेका स्टक्सहरू त्यसमा आँखा लाउन सक्नुभयो होइन, त्यसरी पनि थाहा पाउन सकियो। र त्यसपछि तपाईँको अर्को कुरा भनेको तपाईँको विभिन्न इन्डिकेटर लाउन सक्नुहुन्छ, जस्तो तपाईँको ओभरअल इन्डेक्स, जस्तो डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स कस्तो छ होइन, माइक्रो फाइनेन्सको इन्डेक्स कस्तो छ, यसमा पनि तपाईँले टेक्निकली हेर्न सक्नुहुन्छ, सपोर्ट एरियामा छ कि रेसिस्टेन्ट एरियामा छ कि होइन, साइडवेज कतिसम्म भइरहेको छ, ओभरअल नेप्सेको स्थिति कस्तो छ, यो सबै कुराले पनि तपाईँलाई एउटा न एउटा सङ्केत दिइरहेको हुन्छ। र यस्तो सङ्केतहरू चाहिँ पत्ता लगाउने कसले हो भने तपाईँहरू अलिकति मार्केटको टेक्निकल इन्डिकेटरहरू हेर्न आउँछ अथवा अलिकति मार्केटमा लामो समय बिताइसक्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ यस्तो कुराहरू चाहिँ भ्याउ पाइसक्नुहुन्छ। यसमा कुनै गाह्रो कुरा चाहिँ छैन।
हाम्रो धेरै ठुलो सेक्टर इन्भेस्टमेन्टलाई मनपर्ने, तर यो चाहिँ फेरि बिचमा बढेर अहिले फेरि करेक्सनको फेजमै छ। यो सेक्टर चाहिँ हामीले के गर्ने त? अब बाई सेल होल्डको के सुझाव दिनुहुन्छ हजुरले?
अब यस्तो छ, अब यसलाई त तपाईँको सेल गर्ने त होइन होइन, तपाईँले यदि तपाईँसँग स्टकहरू छन् भने होल्डै गर्नुहोस्। अब तपाईँको अलिकति धेरैमा माथि नै पर्नु भएको छ भने एभरेजिङ गर्नुहोस् राम्रो राम्रो कम्पनीहरू होइन। अब यसको पनि के देखिरहेको छन्, लगातार खसिरहेको यो जुन ब्याङ्किङ सेक्टर छ, अब यो एरियामा आएर चाहिँ एउटा सस्टेन भएको देखिन्छ। देख्न चाहिँ अब सस्टेन नै भइसकेको चाहिँ स्थिति छैन, एउटा तिन चारवटा क्यान्डलहरू चाहिँ सस्टेन भएको देखिरहेको छ होइन। अब यहाँबाट अलिकति माथि जाने सम्भावना हामीले हेर्दाखेरि चाहिँ देखिरहेको छ होइन। र अबको दिनमा चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ राम्रो पर्फर्म गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले आफूले पर्सनली पनि चाहिँ अकुमुलेट गरेर राखिरहेको छु होइन। अकुमुलेट पनि छ र पुराना होल्डहरू पनि छन्। र तपाईँको क्वेसनको आन्सर गर्दाखेरि चाहिँ तपाईँले यदि छ भने चाहिँ होल्ड गर्नुहोस् होइन, यदि छैन भने पनि अलिअलि अलिअलि गर्दै अकुमुलेसनमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई यसले कालान्तरमा चाहिँ राम्रै नाफा बुक गराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ लगानीकर्ताहरूले सेयर लोनको कुराहरू पनि गरिराख्नुहुन्छ। त्यो सेयर लोनको लागि पनि अब विभिन्न सेयरहरू प्लेजमा राख्नुपर्ने हुन्छ। यो सेयर लोनको लागि चाहिँ कुन सेक्टर चाहिँ प्लेजमा राख्दा चाहिँ उहाँले चाहिँ अब रिटर्न पनि राम्रो, अलि रिस्क पनि कम हुने अवस्थामा चाहिँ पाउनु हुन सक्नुहुनेछ?
अब यस्तो हुन्छ, नयाँ लगानीकर्ता भन्ने बित्तिकै मलाई चाहिँ अब अलिकति डर लाग्छ। किन पनि भन्दाखेरि अब उहाँहरूसँग एक्सपिरियन्स छ कि छैन होइन, किनभने बिना एक्सपिरियन्स होइन, बिना अध्ययन बिना अनुसन्धान तपाईँले सेयर मार्केट आउनु भनेको चाहिँ तपाईँको डुब्नु जस्तै हुन्छ होइन। किनभने हामी चाहिँ जहिले पनि टपमा किनेर फस्यौँ भनेर भनिन्छ नि, यो टपमा किनेर फस्ने भनेकै नयाँ लगानीकर्ताहरू म्याक्सिमम् हुन्छ। सेयर लोन आउँछ ओके, केही प्रब्लम भएन, तर एटलिस्ट तपाईँहरूले एउटा न एउटा अलिअलि भए पनि सेयरको ज्ञान लिएर आउनु होला होइन। सेयरको अलिकति नलेज लिएर आइसकेपछि त्यसपछि तपाईँहरूले जानिहाल्नुहुन्छ कुनमा कुन सेक्टरमा लगानी गर्ने होइन, कस्तो सिचुएसनमा लगानी गर्ने, कति पैसा लगानी गर्ने, आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्ने होइन। यस्तो कुराहरूलाई तपाईँलाई जान्नलाई कुनै गाह्रो छैन यदि तपाईँहरू चाहिँ अलिकति अध्ययन अनुसन्धान गरेर आउनुहुन्छ भने हो। अब सेयर अब ब्याङ्कले लोन दियो, अब आफूलाई केही पनि थाहा छैन, अब ऱ्यान्डमली हामी स्टक्सहरू पिक गर्छौँ भने चाहिँ यो चाहिँ एकदमै जोखिम हुन्छ। यो चाहिँ गर्दै नगर्नुहोस्, यो चाहिँ मेरो हात जोडेर तपाईँहरूलाई बिन्ती छ है, यो चाहिँ एकदमै रिस्क हुन्छ। केही न केही अध्ययन गरेर आउनुहुन्छ भने सेयर लोन लिएर आउँदा पनि अब अहिले लगानी गर्नुहुन्छ भने चाहिँ ब्याङ्कमै अब नयाँ भएकोले अलिकति एक्सपिरियन्स पनि तपाईँहरूलाई कलेक्ट गर्नुहुन्छ होइन, ब्याङ्कमा अलिकति इन्भेस्ट गर्नुहोस् होइन। त्यसपछि अब बाँचेको पैसाहरू छ, अरू अरू पनि पैसा छ भने सबै सेक्टरमा एउटा दुईवटा फन्डामेन्टल स्ट्रक्चरहरू हेर्नुहोस्। त्यसपछि ट्रेड गर्नको लागि एउटा दुईवटा तपाईँले त्यही अनुसारको स्ट्राटेजी बनाउनुहोस्। तपाईँको यस्तो यस्तो यसरी पोर्टफोलियो बनाउनुहोस् कि तपाईँको भोलि यदि घाटै लाग्यो भने पनि एकदमै कम लागोस्, एकदमै कम, तपाईँलाई एकदमै न्यून क्षति होस्। हो, त्यसरी जानुभयो भने चाहिँ तपाईँलाई एक्सपिरियन्स पनि कलेक्ट गर्नुहुन्छ होइन, तपाईँलाई नाफा हुने चान्स पनि हाई हुन्छ। यदि घाटा भयो भने एकदमै कम घाटा हुने हुन्छ होइन, जसले चाहिँ तपाईँलाई धेरै क्षति गर्दैन।
अहिले पाथिभरा केबल कारको जुन विवाद आइरहेको छ त्यसले गर्दा चाहिँ एउटा ब्याङ्कमाथि चाहिँ प्रहार भइरहेको छ ग्लोबल आइएमई। अब यो केबल कार बनाउनु पनि कति उचित होला नहोला, तर त्यसले गर्दा चाहिँ फेरि एउटा ब्याङ्किङ सेक्टरमा पहिला अब एनआइसिएसएमा पनि त्यस्तै भयो, माइक्रो फाइनेन्स सेक्टरहरूमा पनि त्यस्तै कुराहरू भयो, फेरि अहिले आएर ग्लोबल आइएमई ब्याङ्कहरूमा प्रहार भएको छ। यसले चाहिँ कस्तो असर पार्ला त त्यो सेयर धनीहरूलाई? सेयर धनीहरूले चाहिँ अब के गर्ने त त्यो सेयर जोसँग छ?
यस्तो सिचुएसनहरू आइरहेको छ। जस्तो अब यसकै दृष्टान्त दिनुपर्दाखेरि तपाईँहरूलाई थाहै होला, दुर्गा प्रसाईले एनआइसी ब्याङ्कलाई चाहिँ अब एनआइसी ब्याङ्क डुब्दैछ है भनेर लायो, अनि त्यसपछि मान्छेहरू चाहिँ पुरै भिड भएर पैसा निकाल्न गए होइन, र त्यस्तो त केही पनि भएन। अब ग्लोबल आइएमईको तपाईँको रिपोर्टहरू हेर्नुहुन्छ भने एकदमै राम्रो छ होइन, र प्लस तपाईँहरूको यसको शाखाहरू पनि धेरै राम्रो छ र जुन घरानाले चलाइरहेछ, जुन चन्द्र ढकालको जुन लगानीहरू छ होइन, उहाँहरूले धेरै ठाउँमा लगानी पनि गर्नुभएको छ र प्लस अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि उहीँ हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। र अब यो यस्तो हल्लाहरू चाहिँ चलिरहेको छन्, अब यसको हल्लाको पछाडि लाग्नु भएन होइन। हामीले मेन हेर्ने भनेको सेयर लगानीकर्ताले हेर्ने भनेको तपाईँको कम्पनीको पर्फर्मेन्स हो है। यस्तो प्रब्लम्सहरू, यस्तो सानतिना प्रब्लम्सहरू आइरहेको छन्, यस्ता हल्लाहरू आइरहेको छन्, हामीले हेर्ने भनेको कम्पनीको पर्फर्मेन्स हो। जबसम्म कम्पनीको पर्फर्मेन्स राम्रो हुन्छ तबसम्म हामीसँग स्टक्सहरू त्यो कम्पनीका होल्ड हुन्छन् होइन। यो कुरा चाहिँ यसरी जाउँ।
तर धेरैजना विरोध गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कबाट आफ्नो खाताहरू पनि बन्द गर्नुभएको छ, मिडियामा पनि अलिकति नेगेटिभिटी छ। यसले चाहिँ फेरि ब्याङ्किङको पछिको ग्रोथको लागि पनि त कस्तो असर गर्छ त?
यसले चाहिँ कुनै पनि किसिमको असर गर्छ चाहिँ मलाई त्यस्तो लाग्दैन भन्न खोजेको, लाइक एकदमै धेरै ड्यामेज गर्ने, अब अलिअलि तपाईँको ब्याङ्कबाट खाता बन्द गर्ने होइन, अलिअलि खाता फेरि नयाँ खोल्ने यस्तो चलिरहेको छ। यो चाहिँ तपाईँको त्यस्तो हल्ला आए पनि नआए पनि होइन, त्यही भएर त्यस्तो धेरै डराइहाल्नु पर्ने स्थिति चाहिँ म देख्दिनँ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न अलिकति सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म प्रवीणजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।